आज घाम चाहिँ मिठो लाग्छ यार। मलाई यो बाटो चाहिँ हो कि ह्यालिफ्याक्स टक्क हुन्छ नि त्यो नेपालको, नेपाल जस्तो लाग्ने कि सरङकोटको उकालो जान लाग्छ जस्तो हो कि यो ठाउँ चाहिँ होइन। ठ्याक्कै यो बाटो हेर न होइन, टक्क हल्का उकालो उकालो डाँडातिर उक्लिए जस्तो के यो ठाउँ चाहिँ। यो बाटो चाहिँ मलाई ठ्याक्कै हुन्छ नि त्यो सरङकोटतिरै उक्लिनु लाग्छ जस्तो चाहिँ लाग्छ जहिले नि हिँड्ने बेलामा होइन। यस ठाउँ चाहिँ रमाइलै छ ह्यालिफ्याक्स। नाइग्रा भन्दा चाहिँ मलाई अलि राम्रै लाग्यो, किनकि नाइग्रामा के हुन्थ्यो भन्दाखेरि अब कतै जानलाई नि सुरुमा टोरन्टो हुँदै जानु पर्थ्यो होइन। ह्यामिल्टन अब नजिक नजिक भनेको ह्यामिल्टन, अब अन the लेकहरू होइन, वेल्यान्ड, यिनीहरू त जति कति गयो कति गयो, सेन्ट क्याथरिन्सको अब त्यो सनसेट बिचहरू होइन, त्यो त सबै भ्याएँ मैले पहिला। त्योभन्दा बाहिर अब जाऊँ भन्यो भने टोरन्टो जानु पर्थ्यो जहिले नि। अनि टोरन्टो जान लगभग 2 घन्टा लाउँथ्यो, बिजी टाइममा त अझै उस्तै बढी नै लाउँथ्यो होला होइन। अनि त्यहाँबाट बल्ल अरू ठाउँ जान त्यहाँबाट बल्ल सुरु गर्नु पर्थ्यो कि। अब टोरन्टोबाट नि अझै 1-2 घन्टा लाउँथ्यो नयाँ नयाँ त्यो राम्रो राम्रो ठाउँहरू जानलाई। त्यस यहाँ चाहिँ अब ल म अब घरबाट 40 किलोमिटर भनेपछि अब 40 मिनट जति, 40 मिनट देखाएको छ होइन। त्यति उता गयो भने यस्तो दामी दामी ठाउँ छ होइन, टक्क कन्ट्री साइडहरू के। त्यस केही देखेकै छैन यार अगाडि, कस्तो चर्को घाम लाग्यो आज त। ए टिम होटल छुट्यो, टिम होटल छुट्यो, कहाँ छुट्याउनु, कफी त लिएर जानु पऱ्यो नि होइन। कफी नलैकन त भएन नि। तर आयो कफी लिएर आयो होइन, अब जानु पऱ्यो नि। अब बाहिर चाहिँ चिसो छ यार, घाम लाग्यो नि यार। वाह हेर न केटाकेटी हो कस्तो दामी देख्यो भने नि ठाउँ। ओए कस्तो दामी छ यार यो ठाउँ। म आउने बेला त अँधेरोमा आएको थिएँ, खासै देखेको थिइनँ केही नि त्यति बेलामा होइन। अहिले दिउँसो आउँदा त क्या सेक्सी लाग्यो यार। Wow, I love this place man. ठाउँ चाहिँ सही रहेछ। यस घरहरू पनि दामी दामी कि यहाँको, हेर न यार। त्यो मोडर्न टाइपको हो कि पुरानो टाइपको हो, तर कस्तो हुन्छ नि त्यो टाइप, कस्तो खालको टाइप भन्नु त मैले जानिनँ होइन। उयो खाटतिर गयो यार। मेरी क्रिसमसको उस रहेछ, उयो सही बनाएको रहेछ नि यहाँ त। डाँडामा उक्लिनुपर्छ क्या, गाडी जानु बाटो पनि रहेछ क्या गाडी त। ए उक्लिएर बस्नुपर्छ क्या। हेर न वाह कस्तो सेक्सी छ यार। आज घाम चाहिँ दह्रो लाग्छ है, त्यही भएर नि होला यस्तो दामी, मलाई दामी मन परेको आज। हेर न यो पुल कस्तो, यो बाटो हेर न, बाटै सेक्सी के। अलि बाइकमा भए भए सही हुन्थ्यो कि, गाडीमा खासै राम्रो देखिँदैन।
चराहरू कस्तो धेरै। आइपुग्यो आइपुग्यो। आज समुद्र चाहिँ धरो बौला रहेछ होइन, डेन्जर छाल आइरहेछ कि त्यहाँ, देखियो कि देखिएन होइन। छाल चाहिँ अब कस्तो डेन्जर होइन, धुवै उड्ने। यही हो पेगिजको गाडी पार्किङतिर हाल्नु पऱ्यो नि पहिला होइन। आइपुग्यो आउनु त होइन, तर छाल हेर न, आमाम कस्तो छाल लाग्यो। यही हो पेगिजको हावा डेन्जर लाग्यो, ढुङ्गाहरू चाहिँ सरिसक्यो त्यहाँ। जाम्मा कपाल चिसो छ गाइस, चिसो। कफी त फेरि लिनै पर्यो नि। अहिले होइन ठ्याक्कै यो यसो यता आउँछु भनेर आएको थिएँ, अनि गाडी चाहिँ होइन हावा डेन्जर लाग्यो क्या, ठ्याक्कै ढोका खोलेको अनि यहाँ ढोकै भाँचियो क्या, बन्दै भएन कि ढोका होइन। कोसिस गरेछु गरेछु बन्दै भएन होइन। अब मेकानिकहरूलाई पनि फोन हाने, आज शनिबार, अब यस्तो भयो कहाँ के भयो होइन, ढोकै भाँचियो। मेकानिकहरूलाई पनि फोन हानेको कसैले नि आउनु मान्दैन नै, यो के हो नि के हो नि भयो क्या। कहिलेकाहीँ हुन्छ यस्तो कुरा नि, अब के न के गरेर बनाउनु पर्छ। डेन्जर जाडो छ यार, हावा लाएर अहिले मर्ला जस्तो जाडो भयो, कामिसक्यो होइन। अब उपाय लाउनु पर्ने भयो, के गर्ने के गर्ने नि यार, यस्तो भयो। यो स्प्रिङ हुन्छ होइन यहाँको, यो स्प्रिङै भाँचिएको क्या, निस्क्यो कि स्प्रिङै, के गर्ने के गर्ने अब हेरौँ। के भयो भन्दाखेरि होइन, यो स्प्रिङ छ नि, यो खसेको थियो होइन, स्प्रिङ त हालेँ, तर यो छ नि हो, यो चाहिँ यताबाट जानु पऱ्यो कि अहिले यता यता छ होइन। अब यो पछाडिको ढोका हेर्दाखेरि यसको हेर्दाखेरि यो स्प्रिङ यहाँ छ, अनि यो चाहिँ यता बाहिरबाट गयो नि त, त्यसको चाहिँ भित्रबाट जानु लाग्छ। त्यसलाई चाहिँ अब के गर्छु भन्दाखेरि यो छ नि, अब यसले चाहिँ कोसिस गर्नु पऱ्यो कि, गएको त छैन होइन अहिलेसम्म, तर केही अप्सन नभएपछि त बनाउनै पऱ्यो होइन, आफैले भयो नि। भइदियो हुन्थ्यो। लास्ट चिसो भयो, म लास्ट भइसक्यो, छिर न छिर जान्छ।
त्यो भयो भने चाहिँ त्यो बाहिर जान्छ कि। अँ के यति छिटो पाएँ। अरू त के त्यस्तो टुल्स मसँग यो हालेर हेरौँ है त। जारी नै हुन्छ होइन यसरी नै। चिसो छ क्या माकुरी मेन चाहिँ। जाडो भएको हेर त कामेको मलाई लास्टै चिसो भयो त नि मासु त कस्तो। अब अप्सनै केही छैन, बनाउनै पर्छ मैले होइन। के राम्रो चाहिएको छ। ठिकै छ। ग्रिस जस्तो भएको रहेछ भनेदेखि एउटा ग्रिस कि त ओइल यस्तो गर्दा त्यस्तोले चाहिँ काम गर्थ्यो होला सायद होइन। कस्तो चिसो भयो यार। ठिक छ, सबै कुरा हुन लेखेको कुरा हुन्छ, टेन्सन लिएर के गर्ने, केही पनि सकिन्न। मेन चाहिँ चिसोले लास्ट होइन, अलिक हावा अझै दिन्छ होला। ए जय बाहुबली ओए भयो थियो धन्य। हुन्छ हुन्छ, अब चाहिँ भयो, जसै बनाउँछु म। भएन। खस्यो फेरि नि। कहाँ गयो फेरि? फेरि खस्यो। तर हुन्छ, मैले बनाउँछु जसरी नि। अब।
सिक्नु पर्छ आफूले होइन, छोरा मान्छे भइसकेपछि। And this is fucking cold, man. कस्तो चिसो त नि। ढोकै लागेन, के हो त नि? उस चाहिँ भयो, यहाँसम्म त आयो होइन, यहाँसी चाहिँ लक भएन क्या। तर फाइनली यति भयो नि गरेँ यार, यति नि भएको थिएन। अब 5 मिनट जति यत्तिकै बस्छु अनि त्यो नि बनाउँछु म। केटाकेटी चाहिँ यत्तिकै सिक्नुपर्छ। अझै भएको त छैन, के न के बिग्रियो अझै। के हो भन्दाखेरि हल्का माथि गयो जस्तो ढोका, हल्का तल। भयो finally. This is fucking me. I did this shit by myself. यो हो नि त पारा। फाइनली बनाएँ है। फुटेको ढोका मैले बनाएँ क्या आज गाडीको। त्यस्तो राम्रोसँग बने होइन, तर काम चलाउ भइसक्यो। सो होइन, अरू त मलाई केही नै भएको थिएन होइन। कहिलेकाहीँ यस्तो कुरा भइरहेको छ। अब मेन टेन्सन भनेको चाहिँ अब कस्तो थियो भन्दा, म अब सिटीबाट चाहिँ लगभग 50 किलोमिटरभन्दा पनि माथि छु, टाढा छु होइन। अनि यहाँ चाहिँ म भएको पिगिजकोमा चाहिँ अहिले वरिपरि चाहिँ यस्तो मेकानिक सपहरू छैन होइन। अनि मेकानिकहरूलाई नि कल हाने होइन। अनि आज शनिबार त्यही माथि, अनि एउटा चिनेको थियो, त्यसले नि आउन्न भन्यो, भन्नाले त्यहाँसम्म चाहिँ लिएर आइज गाडी, त्यसपछि चाहिँ अब हेर्छु भन्यो होइन। अब अनि अरूहरूले पनि त्यही भने, लगभग जसले पनि त्यही भन्यो। अनि आउन कोही नि मानेन होइन। अब ढोकै लागेको थिएन पहिला सुरु, ढोका त लाग्नु पऱ्यो, ढोका लाग्यो त जान पनि सकिन्थ्यो होइन। अब टेन्सन भयो, अब यस्तो बेला रोर नि भन करार नि भन होइन, केही न केही गर्नै पऱ्यो आफूले। अनि सुरुमा कोसिस गरेँ गरेँ होइन, म आत्तिएको चाहिँ किन आत्तिँदा त आत्तिएन म होइन, यो टेन्सन क्या चिसो भयो क्या लास्टै, अहिलेसम्म कामिरहेको छु कि बाहिर डेन्जर चिसो छ होइन, लगभग कति छ कति छ, हावा डेन्जर लाग्छ क्या, घाम त लाग्छ तर हावाले गर्दा डेन्जर चिसो बनाएको कि होइन। त्यसले गर्दा कामै छु अनि दिमाग चलेन अब के गर्ने। अनि टो ट्रक के टो गर्नु पऱ्यो भनेर त्यो टो पनि फेरि कस्तो टो गरेँ होइन, टो गरेँ नि ढोका त लाउनु पऱ्यो नि त, फेरि त्यो हावाले त फेरि त्यो ढोका उडाइदिइहाल्छ गाडीमा बाटोमा त होइन। अनि लास्टमा गएर सुरुमै देखेको थिएँ मैले त्यो त्यसरी छ भनेर, तर जस जति गर्दा नि भएको थिएन क्या सुरुमा, पछि त ल हल्का हल्का होला जस्तो लाग्यो। अनि जसै गर्नै पऱ्यो नि त आफूले होइन, अब गरेन भने त घर त जानै मिलेन, केही गर्नै मिलेन नि त। अनि भयो यो चाहिँ अब यस्तो कुरा चाहिँ भइरहेको छ सबैको जिन्दगीमा होइन, कहिले के कहिले के होइन। टेन्सन लिएर त काम छैन। अब प्रब्लम आयो, अब रोएर कराएर भएन, सोल्युसन आफूले खोज्नु पऱ्यो होइन। अझै गामिरहेको छ कि चिसोले। सोल्युसन चाहिँ जसरी नै खोज्नुपर्छ। पहिला सुरु चाहिँ माइन्ड काम गर्नुपर्छ होइन, आफू काम हुनुपर्छ। के भयो त नि प्रब्लम कसरी सल्भ गर्न सकिन्छ त्यो हेर्नुपर्छ होइन। फाइनल्ली जसरी भए नि गरेँ, खुसी लाग्यो यार आफू देखेर। Proud of myself, saved a lot of money right now, किनकि दह्रो जान्थ्यो होला मेरो पैसा। टो ट्रक आएको भयो भने पहिला सुरु 2 घन्टा लाउँथ्यो आउन, 2 घन्टा त्यो बाहिर चिसोमा मर्थ्यो होला। अहिलेसम्म त यस्तो गाडीभित्र त होइन। अनि त्यो टो ट्रक 2 घन्टा लगाएको कति लिन्थ्यो, लगभग केही नभए पनि 200-300 डलर त लिन्थ्यो होला, उस्तरी बढी नै लिन्थ्यो होला होइन, थाहै छैन कति लिन्थ्यो, कम पनि लिन सक्थ्यो। तर अब 50 किलोमिटर जति टाढा थियो भनेपछि त मेकानिक पसलै 50 किलोमिटर टाढा छ कि यहाँबाट, लगभग 30 हो कि 30-35 जति छ होला होइन, टाढै हो, त्यतिको दरै लिन्थ्यो होला। अब अन्टारियो जस्तो पनि छैन यो ठाउँ, रुरल एरिया हो, अब चार्ज त लिन्थ्यो होला जसै पक्कै। अनि मेकानिकले पनि दह्रो लिन्थ्यो, छोकै कति लिन्छन् मेकानिकहरूले होइन। अनि यसको त ठोक्थ्यो मजाले, जस 400-500 डलर उठ्थ्यो होला मेरो। जति बचाएँ जे होस् खुसी लाग्यो, आफू नि मेकानिक हुन्छु जस्तो लाग्यो अहिले त। यस्तो यस्तो कुरा चाहिँ सिक्नुपर्छ, अब सिकाउँछ समयले, आत्तिनु हुन्न, जे जे हुन्छ गर्नु सक्नुपर्छ आफूले होइन। अब छोरी मान्छेलाई गाह्रो हुन्छ, छोरा मान्छे भएपछि त हल्का दिमाग लाउनु सक्नुपर्छ क्या, बल पनि हुन्छ होइन। हल्का छोरा मान्छे भएपछि हल्का बल दिमाग मिलाएर लगायो भने हुन्छ, कुरा सबै मिल्छ यस्तो यस्तो कुराको। ठिक छ, अब जान्छु, हल्का अझै राम्रोसँग त्यो मिलाउनु पऱ्यो होइन, त्यो ग्रिसियस हान्नु पऱ्यो, किनकि फेरि हुन सक्छ नि त, सधैँभरि एकै नास हुन्न। अब भ्यू चाहिँ राम्रो थियो क्या, त्यही भएर हो कि होइन। सरक्क बाहिर जान्छु अब एकैछिन, फेरि उडाउला यार अर्को ढोका, टेन्सन हुने फेरि। सही छ ठाउँ चाहिँ, चिल छ, अलिक चिसो के बढी। ल अब जान्छु घरतिर, उतै गएर भेटौँ ल। अहिले चाहिँ यहाँ यस्तो दामी छ होइन, अनि टक्क बाटोको छेउमा रोकेछु, निस्केँ। अझै त्यस्तो राम्रोसँग त भएन होइन, तर अब चाहिँ फेरि यहाँ बसेर पनि काम छैन, रात पऱ्यो भने फेरि बिग्रियो भने तनाव हुन्छ। अब चाहिँ निस्किहालेँ, पहिला घर जान्छु। अनि त्यो त हल्का त सकिन्छ नि त बनाउनु भोलि नि, पैसा चाहिँ बचाउनु पऱ्यो नि त, फेरि बल्ल बल्ल बनाएको फेरि बिग्रियो भने रात परेको बेला त मेसो नि पाइन्न कि, अहिले पो दिउँसो हो, त्यही भएर निस्किहाल्यो। यहाँ चाहिँ दामी लाग्यो बसेको, तर जान्छु अब। अहिले चाहिँ सेफ एन्ड साउन्ड घर आइपुगेँ होइन। हल्का हल्का त्यो ढोका अझै हल्का कुच्चे थियो, त्यो नि अघि एउटा साथी थियो होइन चिनेको, त्योसँग आएर बनाएँ। त्यस पैसा पनि लिएन, खुसी लाग्यो होइन। टाइम लागेको थियो हल्का हल्का बनाउनु, त्यो डेन्ट भएको थियो क्या, डेन्ट भएको थियो, अनि अझै राम्रोसँग लागेको थिएन। अनि पछि फेरि घर आएपछि नि खोलिएको थियो होइन, अनि त्यसले चाहिँ राम्रोसँग मिलाएर हालिदियो। अनि जस 1 घन्टा जतिको काम थियो अझै होइन, पैसा लिएन, जे होस् खुसी लाग्यो, राम्रै भयो होइन। अहिले राम्रोसँग सेफ एन्ड साउन्ड घर आयो। अब जे भयो नि कहिलेकाहीँ यस्तो सिचुएसन आइसक्छ होइन, हार मान्नुहुन्न, टेन्सन लिनुहुन्न। मलाई नि अघि एकैछिन त साइको त भएको थियो नि त होइन। मलाई साइको किन भएको भन्दाखेरि म त्यहाँ सुतेर नि केही प्रब्लम थिएन क्या, बेलुका गाडीमा त्यहाँ मस्त सुत्दै नि मलाई केही हुन्थेन होइन। तर प्रब्लम के थियो भन्दाखेरि ढोका खुल्ला थियो नि त, लाउँदै लागिएको थिएन। अनि अर्को प्रब्लम के थियो भन्दा त्यो ढोका जति थियो नि त्यो पनि उडाइदिन्छ कि भन्ने टेन्सन क्या हावाले क्या। अनि सुत्न त मरे पनि सक्थेन किनकि त्यस्तो चिसो थियो होइन। अब सबै हावाभित्र आउँथ्यो, एसी हिटरै लाए पनि ढोका त खुल्ला भएपछि त त्यो हिटर लगाएको नलागेको कामै हुन्थेन नि त होइन। अनि लगभग मेरो हात पनि डेन्जरै सुन्निसकेको थियो कि चिसोले। जस यस्तो सिचुएसन आइसक्छ, जसलाई पनि आइपुग्छ होइन। अब यो चाहिँ कस्तो भन्दा गाडीको सिचुएसन होइन कि जे कुरामा नि हुन्छ कि यो कुरा, यस्तो सिचुएसन होइन। एक्लै हिँड्ने मान्छे भएपछि एक्लै नि होइन, जोसँग भए पनि त्यही हो, अरू त के भन्ने हो। यस्तो कुरामा हार चाहिँ मान्नुहुन्न। जस मलाई नि एकछिन त टेन्सन भए पनि पछि त्यो बनाउँदा त खुसी लाग्यो होइन। जस अब जता गए नि आफूलाई चाहिँ बचाउन सक्छु, प्रोटेक्ट गर्न सक्छु भन्ने चाहिँ भयो होइन। Just keep that in your fucking mind, guys. Sometimes you have to get your fucking ass up and do it by your fucking self. Ciao. See you in next video. Bye bye.